पनि स्टेजमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। साथै यस सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्ष धनराज राईज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु र यो सम्मान पत्र वाचन गर्नका लागि म भूपेन्द्र राज तिमसिनाज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्णमा हार्दिक नमस्कार। विशेष गरी गौरव दर्पणजीलाई हार्दिक बधाई। म अहिले यति भन्छु र उहाँले प्राप्त गर्ने सम्मान पत्रको बेहोरा निम्न रहेको छ। कला साहित्य प्रवर्धन समिति पथरी शनिश्चरे नगरपालिका मोरङ, मिति 2082 वैशाख, यहाँ भुल भएछ, जेठ 24 गते। सम्मान पत्र श्री गौरव दर्पण अर्थात् गङ्गा गौतमज्यू, गायक सङ्गीतकार, पथरी शनिश्चरे 2 मोरङ। सृजना क्षेत्रमा लुटपुटिएर रमाउँदै सृजनशील समाज निर्माणको सन्देश छर्ने काममा विगत 2 दशकदेखि गीत सङ्गीतको महासागरमा गङ्गा नदी भएर निरन्तर प्रवाहित भइरहनुभएका तपाईँ पथरी शनिश्चरे नगरका लागि सृजना क्षेत्रको गौरवका दर्पण हुनुहुन्छ। 2038 मङ्सिर 27 गते पिता स्वर्गीय बालकृष्ण गौतम र माता सरस्वता गौतमका सन्तानका रूपमा तत्कालीन गोविन्दपुर 4 मोरङमा जन्मिनु भई 2038 पुसदेखि पथरी शनिश्चरेमा स्थायी रूपमा बसोबास गर्दै आउनुभएका तपाईँले पूर्वै रमाइलो गीतबाट राष्ट्रिय स्तरमा प्रभाव छोड्दै आफ्नो उचाइ बढाइरहनु भएको छ। यसबीच प्रथम पथरी शनिश्चरे सिङ्गिङ तथा डान्सिङ आइडलको फिनाले माझ तपाईँलाई नगद रु 25,000, मुहार चित्र, दोसल्ला र सम्मान पत्रसहित वर्ष श्रस्टा सम्मान 2081 अर्पण गरिन्छ। शास्त्रीय सङ्गीतमा स्नातक गरायो एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना अर्पण गर्दछौँ। अध्यक्ष धनराज राई अमिर, कला साहित्य प्रवर्धन समिति पथरी शनिश्चरे नगरपालिका मोरङ। प्रमुख अतिथि मोहन प्रसाद तुम्बाफो, नगर प्रमुख, पथरी शनिश्चरे नगरपालिका मोरङ। हस्त, धन्यवाद।
धन्यवाद। जता हेरे पनि हजुर पूर्वै रमाइलो गीतका स्रष्टा, उहाँलाई नगद रु 25,000, दोसल्ला, मुहाचित्र र सम्मान पत्रले आज हामी सम्मान गर्न पाउँदा ज्यादै हर्षित छौँ। सम्पूर्णले एकपटक जोरदार तालीले उहाँको सम्मानको लागि ताली बजाइदिनुको लागि म विनम्र आग्रह गर्न चाहन्छु। गौरव दर्पण, जसले जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्ने गीतबाट आफ्नो छवि बनाउनु भएको र देश विदेशसम्म हामीलाई चिनाउनु भएको छ, हाम्रो गीत सङ्गीतलाई चिनाउनु भएको छ। आज हामी कला साहित्य प्रबन्धन समितिले सम्मान गर्न पाउँदा ज्यादै हर्षित छौँ। नगरवासी उहाँ जस्तो कलाकार पाउँदा ज्यादै हर्षित छौँ, ज्यादै खुसी छौँ। आज हामी उहाँलाई नगद रु 25,000, दोसल्ला, उहाँकै मुहार चित्र र सम्मान पत्रले सम्मानित गर्न लागिरहेका छौँ, हामी गरिरहेका छौँ।
कहाँमा त तिम्रो।
म पथरी शनिश्चरे नगरपालिका परिवार, त्यस्तै गरेर कला साहित्य प्रवर्धन समितिप्रति एकदमै धेरै कृतज्ञ र आभारी छु। लगभग यो सम्मान मलाई पथरी नगरपालिकाले, पथरी शनिश्चरे नगरपालिकाले गर्दै गर्दा यो मलाई पथरी नगरवासी 75,000 आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू पथरी नगरमा जो बस्नुहुन्छ उहाँहरूको आशीर्वाद सम्झेको छु मैले। एउटा कलाकारले कला क्षेत्रमा आफ्नो पहिलो पाइला चाल्नका लागि सगरमाथा चढे जत्तिकै हिम्मत चाहिन्छ। नेपाल यस्तो देश हो जहाँ 20 वर्ष पहिले गीत गाउने मान्छेहरूलाई गाइने भनिन्थ्यो, समाजमा पनि घरमा पनि गाइने भनेर थोरै हेलनाको दृष्टिले हेरिन्थ्यो। त्यो बेलामा त्यो सामाजिक कुसंस्कारलाई चिर्दै सङ्गीतको क्षेत्रमा मेरो थोरै केही योगदान मेरो थोरै केही कोसिसले म केही गर्न सक्छु भन्ने एउटा हिम्मतले यही नगरपालिकाको त्यतिखेरको वडा नम्बर 9 मा मेरो स्थायी बसोबास गर्ने त्यहाँबाट अलिकति कोसिस गरेको थिएँ र त्यो कोसिस आजसम्म पनि निरन्तर छ। यहाँबाट आज तपाईँहरूले मलाई सम्मानको योग्य सम्झिनुभयो, सम्मान गर्नुभयो। म आज यो सम्मान मात्रै लिएर जाँदिनँ। मैले यहाँबाट यो सम्मान लिँदै गर्दा या यो लिएर जाँदै गर्दा मैले पनि नगरलाई अरू केही मैले पनि केही दिनपर्छ भन्ने मलाई लाग्छ र गीत सङ्गीतबाटै मैले कमाएको नाम, यो सम्मान, यो प्राप्तिका लागि म पनि आफ्नो तर्फबाट आज एउटा घोषणा गर्न चाहन्छु। यो पथरी शनिश्चरे नगरपालिकाले आयोजना गरेको सिङ्गिङ तथा डान्सिङ आइडल यो एकदमै राम्रो सुरुवात हो र यसलाई मैले पनि जगेर्ना गर्नुपर्छ, यसलाई मैले पनि प्रोत्साहन गर्नुपर्छ भन्ने सोच्दै र ठान्दै गायनतर्फका आजका विजेतालाई मेरो व्यक्तिगत तर्फबाट र सुर सङ्गम रेकर्डिङ स्टुडियो नक्साल काठमाडौँको तर्फबाट 6 महिनाभित्र एउटा गीत रेकर्डिङको जिम्मा, सम्पूर्ण जिम्मा लिएर उहाँलाई यो एउटा गीत म उपहार स्वरूप दिन चाहन्छु। र मैले सम्मान थापे जस्तै यहीँबाट प्रतिभाहरू प्रस्फुटन भएर विश्वभरि नेपाली गीत सङ्गीतलाई सेवा गरून् भन्ने कामना गर्न चाहन्छु। जाँदा जाँदै पथरी शनिश्चरे नगरपालिकालाई धेरै धेरै धन्यवाद। यो आज मैले यति गर्व महसुस गरेको छु, मेरो बुवा आज हुनुहुन्थ्यो भने बुवालाई ल्याएर यो देखाउन मन थियो, आमा हुनुहुन्थ्यो, कारणवश आज आमा आउन सक्नु भएन, उहाँलाई पनि यहाँ ल्याएर आएर यो सम्मान सेयर गर्न मन थियो मलाई। तपाईँहरू समक्ष यो तपाईँहरूसँग प्रत्यक्ष यो सेयर गर्न पाएँ, यो नै मुरी मुरी छ। हवस् त, धन्यवाद। यो आशीर्वाद, यो माया आगामी अरू कलाकार स्रष्टाहरूलाई पनि निरन्तर चलोस्। यो कला प्रवर्धनको काम वर्षौँ वर्षसम्म चलिरहोस्। पथरी शनिश्चरे नगरपालिकाले कलाकारहरूलाई सधैँ यसरी नै माया गरिराखोस्, सम्मान गरिराखोस् भन्ने कामना गर्दै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद गौरव दर्पणज्यू, आजका श्रष्टा सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो हाम्रा अग्रज आदरणीय।
आज हाम्रो मेयर सर चाहिँ पुरा बसिरहनु भएको छ। काम
उहाँलाई हृदयदेखि नै हामी आभार प्रकट गर्न चाहन्छौँ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अब हामी
काम सकियो अरे आउनु भएको रहेछ।